रिक्सको खेलामा आज हामी चाहिँ नि धादिङ बेसी, मलेखुबाट धादिङ बेसी जाँदैछौँ। 19% छ बाटो, 19 किलोमिटर छ। अब उहाँ चार्जिङ छ कि छैन, हामी फर्केर आउन सकिन्छ कि सकिँदैन है। अब हामी चाहिँ नि रिक्समा हिँड्दैछौँ यो बाटो। अनि यो अगाडिको दाईको गाडी पनि इभी रहेछ। अनि दाईले चाहिँ नि हिँड्नु, हामी त्यहाँ सहकारीमा भयो भने चार्ज गरिदिन्छु पनि भन्नुभयो है। अब त्यो भयो भने त हामीलाई एकदम काइत्ता हुन्छ होइन, नत्र भने झन् तनावै हुन्छ है। 9%मा कछुवा गतिमा आइयो हामी। अब धादिङ बेसी पुग्नलाई अझ 5.5 किलोमिटर छ। अब त्यहाँ चार्जिङ छ कि छैन, अब त्यहाँ छैन भने चाहिँ नि हरिबिजोगै हुन्छ है। त्यहाँ पाइन्छ कि पाइन्न, रात पर्न लागिसक्यो, नारायणघाट फर्किनु छ। हे प्रभु, यस्तो धराप बाटो रहेछ फेरि यो।
त्यो त्यसो।
ल 7%मा धादिङ बेसी चाहिँ नि आइपुग्यो भगवान्को कृपाले।
के?
अब यहाँ चाहिँ नि चार्जिङ स्टेसन कहाँ खोज्न पर्यो। अब पहिलो चरण यो हुन्छ हाम्रो।
कहाँ यार, केही गरेको छैन क्या, त्यत्तिकै म हिँडेछु। तर यता काम भ्याएपछि अनि बल्ल पनि त कति आएको।
एकजना देउता दाइले चाहिँ नि इभी चार्जिङ छ भनेर हामीलाई लिएर आउनुभयो है।
रहेछ।
अब यहाँ छ, तर यो गाडी चार्जिङ हुन्छ कि हुँदैन यो चाहिँ थाहा भएन कि। यो सानो गाडी मात्र हो कि जस्तो लाग्छ मलाई।
ठुलै प्याक छ यार।
ओहो, अनि यसरी त अनि यार।
हुन्छ कि हुन्न अलिकति।
अनि दाइ यो गाडी हुन्छ, यो गाडी हुन्छ
हुन्छ, त्यो सिसिएस होइन,
खै के हो, मलाई त त्यस्तो थाहा छैन।
यही गाडी हुन्छ।
हुन्छ।
हुन्छ नि है। ए ल,
मलाई टेन्सन भयो तपाईँलाई फेरि
कहाँ राखौँ त यो?
अब एकछिन यतै राख्नु हुन्छ। मेरो त छ चार्ज होइन, थोरै गर्छु अनि तपाईँ गर्नु हालेर फुल गरेर जानु मिल्छ होला।
ए
खै यसको पछाडि होइन, अगाडि कि पछाडि?
हो पछाडि भनेपछि उता गरेर यता गरिदिउँ।
उतापट्टि साइडमा
कहाँ दाइ यसो जोड्ने ठाउँ?
जोडिराखेको रहेछन् क्या।
यो खोल्नु त, यो खोल्नु त सर।
अँ ल
ए मिल्छ मिल्छ, ल मिल्छ।
मिल्छ
ऊ यतापट्टि राखिदिनु न पख्ने, म त्यो बाइक हटाइदिन्छु यता।
हो,
तपाईँ देख्नु भएको छैन भने म फेरि घुमेर गएँ।
अन्त नि के होइन, म नि दाइ कता जानुभयो भन्छु।
ग्रामीण यातायात, ग्रामीण यातायात।
हजुर
ए नम्बर लिएर जानु न मेरो, कोही बेला आइराख्नुहुन्छ कि?
अँ होइन, अब त आइराखिन्छ दाइ।
अब चिनिहाल्नुभयो, नम्बर लिएर जानु न, कहिले बेलुका टाइम पऱ्यो भने फोन गर्नु।
ए ल
आफू एउटै रहेछ कि होइन?
खै त
ल।